नमस्कार, यो हो जनता टेलिभिजन। कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी यो कर्पोरेट टक कार्यक्रममा हरेक साता फरक फरक विषयवस्तुमा रहेर आर्थिक विषयलाई केन्द्रमा राखेर कुराकानी गर्दै आइरहेका छौँ। कहिले ठुला उद्यम व्यवसाय, कहिले साना उद्यम व्यवसाय, हाम्रो व्यवसाय र उद्योग क्षेत्र पनि फोकसमा रहन्छ। आज हामीले साना मझौला तथा निम्न व्यवसायको बारेमा बढी चर्चा गर्नेछौँ। यसै सन्दर्भमा हामीसँग कुरा गर्नका लागि स्टुडियोमा हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवाल। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा जाउँ न यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ, खास यहाँ अरू पनि महासङ्घहरू छन्, तपाईँहरू किन स्थापित हुनुभयो?
अब यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा छुट्टै आफ्नो एउटा महत्त्व राख्छ। हामीले लामो समय अलि पछाडि हेर्नुपर्ने, फर्केर हेर्नुपर्ने हुन्छ। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको जन्म र यसको चाहिँ आवश्यकता किन महसुस गरियो भनेर हेर्नुपर्ने हुन्छ। मूलत हामीले पञ्चायती कालदेखि एउटा चाहिँ कालखण्ड एउटा पार गर्दै मुलुकमा एउटा चाहिँ परिवर्तन सँगसँगै राजनीतिक द्वन्द्वहरू, उतार चढावहरू हुँदै गयो र त्यसले एउटा कालखण्ड परिवर्तन गर्दै ल्यायो र यहाँ हामीले मुलुकमा चाहिँ विभिन्न किसिमका त्यस्ता खालका उतार चढावहरूसँग सामना गर्नु पर्यो। त्यही सँगसँगै पनि हामीले चाहिँ अब मुलुकभरि रहेका उद्योगी व्यवसायी, साना मझौला व्यवसायीहरू, उद्योगीहरूको चाहिँ एउटा चाहिँ आफूले आफूलाई त्यति बेला द्वन्द्वकालीन समयमा र त्यति बेला चाहिँ एउटा चाहिँ मुलुकमा चाहिँ एउटा चाहिँ विभिन्न उतार चढाव हुँदै गर्दाखेरि चाहिँ आफूले आफूलाई स्थापना गर्नका लागि र आफूले आफूलाई नै सुरक्षित राख्नका निमित्त विभिन्न ठाउँहरूमा सङ्गठनहरूको निर्माण भयो।
कहिलेदेखि यो सुरुवात भयो?
यो तपाईँको चाहिँ धेरै लामो समयदेखि नै भयो। जस्तै 47 48देखि नै हेर्दै भने त्यहाँ त्यो पेरिफेरीबाटै यी सङ्गठनहरूको निर्माण भयो। ती सङ्गठनहरू स्वतन्त्र रूपमा आफूले आफूलाई पहिचान राख्दै, आफूले आफूलाई एउटा चाहिँ सुरक्षित राख्दै र त्यहीँभित्र एउटा गोलबन्द हुँदै आफूले आफूलाई चाहिँ गरिखान सक्ने माहौल कसरी सिर्जना गर्न सकिन्छ भनेर चाहिँ त्यहाँभित्र एउटा चाहिँ रह्यो। र आर्थिक क्षेत्रलाई पनि कसरी सबल बनाउन सकिन्छ र त्यसमा चाहिँ लगानी मैत्री कसरी वातावरण बनाउन सकिन्छ र विभिन्न समस्यासँग कसरी जुझ्न सकिन्छ भनेर चाहिँ सङ्गठनहरूको निर्माण भयो। तिनै सङ्गठनहरू बग्रेल्ती रूपमा चाहिँ देशभरि रहेको अवस्थामा त्यसमा कुनै पनि अहिले म ठुलो हुँ अथवा म यसलाई चाहिँ उ गर्छु भन्ने खालका महासङ्घहरू, सङ्गठनहरूले पनि ती सङ्गठनहरूको चाहिँ बारेमा नबोलेको र व्यवसायी र उद्योगीहरूको हकहितका निमित्त चाहिँ कुनै पनि इस्युहरू नउठाएको कारण ती सङ्गठनहरू यथावत रह्यो र त्यसलाई चाहिँ कहीँबाट पनि कतैबाट पनि करेक्सन गर्नुपर्छ अथवा त्यसलाई चाहिँ सरकार समक्ष तिनका मुद्दाहरू, यी इस्युहरूलाई चाहिँ लानुपर्छ भनेर चाहिँ ती सबै सङ्गठनहरूको आवाज एउटा चाहिँ खड्किरह्यो। र त्यही अन्तरालमा चाहिँ
महासङ्घ कहिले बन्यो?
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको जन्म भयो। यो चाहिँ 72 बेरखी एउटा चाहिँ प्र्याक्टिकलमा आयो भने सँगसँगै त्यति बेलै पनि यसको चाहिँ गठन भयो। र यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले देशभरि रहेका उद्योगी, व्यवसायी र एउटा चाहिँ जीविकोपार्जन गर्ने मजदुर यिनका निमित्त चाहिँ एउटा आवाजहरू बुलन्द गर्दै आएर उठाउँदै आयो।
भनेको तपाईँहरू अब साना व्यवसायीमा मात्र केन्द्रित हुनुहुन्छ?
होइन, हामीसँग ठुल्ठुला उद्योगीहरू पनि, व्यवसायीहरू पनि हामीसँग हुनुहुन्छ। बेसी बेसी त अहिले त हामीसँग आयातकर्ता चाहिँ व्यवसायीहरू बेसी हुनुहुन्छ भने उद्योगमा भने व्यापारी हुनुहुन्छ भने उद्योगीहरू पनि सँगसँगै हामीसँग धेरै हुनुहुन्छ।
आयातकर्ता भनेको व्यापारीहरू भनौँ।
र अहिले हामी चाहिँ त्यो हिसाबमा एउटा महासङ्घको निर्माण हुन पुग्यो र हामीले अहिले उठाएका इस्युहरू, उठाएका विषयवस्तुहरू भनेको सबै एउटा चाहिने ती भनौँ न त्यो एउटा च्यानलभित्र रहेका उद्योगी व्यवसायीहरूको चाहिँ हकहितका निमित्त सरकार समक्ष पुर्याउन यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पहल गरिरहेको स्थिति छ। यी इस्युहरू, यी मुद्दाहरू चाहिँ अहिलेसम्म पनि पञ्चायती कालदेखि त्यति बेलादेखि अहिलेसम्म स्थापित भएर आएका कुनै महासङ्घहरू, सङ्गठनहरूले स्थापनाको कुनै पनि एउटा चाहिने र यिनका मुद्दाहरूलाई स्थापित गर्न सरकार समक्ष नपुर्याएको कारण र सरकारको पनि ध्यान त्यहाँसम्म नगएको कारण मैले यहाँहरूको लोकप्रिय मिडिया मार्फत भनौँ, सरकारले अहिलेसम्म साना र मझौला उद्योगी व्यवसायीहरूको कुनै पनि त्यस्तो खालको एउटा सङ्गठन, छाता सङ्गठनहरूसँग एउटा चाहिने समन्वय गर्न सकेको छैन र हामीले समन्वय हुनुपर्छ, समन्वय गर्नुपर्छ भनेर विभिन्न विभागहरूमा लबिङ पनि गरिरहेका छौँ।
सरकारले के नचाहे हो?
अब सरकारले नचाहेकै भन्नुपर्छ, किनभने चाहेको भए अहिले यस अन्तर्गत रहेका बग्रेल्ती इस्युहरू, मुद्दाहरू, इस्युहरू त सरकारहरू हुन त योभन्दा अगाडि त धेरै सरकारहरू परिवर्तन भयो, राजनीतिक उतार चढाव भयो, राजनीतिक दलहरूका नेताहरू परिवर्तन हुनुभयो र एउटा लेभलमा पुग्नुभयो। तर अहिले आएर त सरकार त स्थिर सरकार छ नि, दुई तिहाईको सरकार छ नि, एउटा मजबुत सरकार छ नि। तर सरकारले त्यो लेभलसम्म गएर हामीले कसरी चाहिँ रोजगार सिर्जना गर्न सक्छौँ, कसरी व्यवसायीहरूको हकहितका निमित्त काम गर्न सक्छौँ, उद्योगहरू कस्तो कस्तो ठाउँमा स्थापना गर्छौँ, उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थहरूको कस्तो कस्तो चाहिने हामीले खोज अनुसन्धान गर्न सक्छौँ भनेर त सरकारले हेर्न सक्छ नि। तर त्यतापट्टि ध्यान गएको छैन। किन गएको छैन भने केही घरानीय व्यक्तिहरूले त्यो सरकारसँगको डिल र त्यस्ता खालका घरानीय मान्छेहरूले चाहिँ त्यहाँ समन्वय गरेको कारण उनीहरूलाई आवश्यक नभएका मुद्दाहरू इस्युहरू भएको कारण त्यो चाहिँ कागजमा सीमित रहेको छ।
उद्यमीहरूको समस्या के छन्?
अस्ति भर्खरै मात्रै पनि मैले एउटा प्रेस विज्ञप्ति नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले प्रेस विज्ञप्ति जारी गर्यो। अहिले भारतसँग रहेका जोडिएका सिमानाहरूलाई हेर्ने भने चाहिँ त्यहाँ चाहिँ लथालिङ्ग रूपमा चाहिँ हामीसँग भन्सार कार्यालयहरू नभएको त होइन, तर सशस्त्र प्रहरी बल पनि त्यहाँ नखटिएको त होइन, तर पनि त्यहाँबाट चोरी पैठारी चाहिँ बढिरहेको छ दिन प्रतिदिन। साइकलदेखि रिक्सादेखि भनौँ न अब विभिन्न माध्यमबाट चाहिँ त्यहाँबाट चाहिँ मालवस्तुहरू आयात हुन्छ र
यो चोरी भइरहेको भन्ने तपाईँको दाबी हो।
एकदम एकदम यो चोरी नै भन्नुपर्छ, किनभने भन्सारभन्दा बाहिरबाट आयात भएपछि अथवा भित्रिएपछि मालवस्तुहरू भित्रिएपछि जुन हाम्रो बजारमा जान्छ त्यसलाई चोरी नै भन्नुपर्छ। अर्कोतर्फ जुन वैध व्यापारीहरू हुनुहुन्छ त्यो वैध व्यापारीहरूले जुन भन्सार तिरेर ल्याएको सामान र त्यसरी आएको सामानमा त फरक पर्ने भयो, मूल्यहरू फरक पर्ने भयो, त्यसले एउटा असर पारिरहेको छ भने यी भारतसँग जोडिएका नाकाहरूसँग चाहिँ यो अप्ठ्यारो छ। चिनसँग जोडिएका नाकाहरूमा चाहिँ अहिले त्यहाँ पनि एउटा एक खालको सिन्डिकेट रहेको छ। त्यहाँ कस्तो खालको छ भने सबै व्यापारी व्यवसायीहरूको चाहिँ पहुँच छैन। अहिले हामीलाई माथि केरुङसम्म जानका निमित्त चाहिँ अब हामीले अस्ति भर्खरै मात्रै पनि भन्यौँ एक दिने पासको व्यवस्था गरिनुपर्छ। त्यहाँ अहिले हामी सबै व्यवसायीहरूको त्यहाँ माथिसम्म पहुँच रहेको स्थिति छैन। आफूले चाहिँ नै अहिले गन्जाउसम्म गएर सामान मालवस्तुहरू हालिसकेपछि त्यहाँ आएर कस्तो हिसाबमा पल्टी हुँदैछ र कस्तो खालको त्यहाँ चाहिँ हुँदैछ भन्ने कुरो चाहिँ व्यवसायीहरूले जान्ने चाहिँ अधिकार त्यहाँ छैन।
यो पहुँच राख्ने चाहिँ को छ त त्यसो भए?
किनभने अब त्यहाँ पहुँच राख्ने भनेको चाहिँ अब त्यो चिन सरकारको हुनु, चिन सरकारले लगाएको हो या नेपाल सरकारले नचाहेको हो त्यो भन्न सकिन्न। त्यहाँ चाहिँ माथिसम्म जाने पासको व्यवस्थापन गरिएको छैन। अब यो हामीले चाहिँ हाम्रा परराष्ट्र मन्त्रीज्यूलाई ज्ञापन पत्र मार्फत भन्यौँ कि हामीलाई पनि त्यहाँसम्म जान सक्ने हाम्रा मालवस्तुहरू चेक जाँच गर्न जान पाउनका लागि चाहिँ कम्तीमा एक दिने पासको व्यवस्थापन गरिनुपर्छ भनेर हामीले भन्यौँ। हाम्रो ज्ञापन पत्रमा ती सबै उल्लेखित छन्। त्यता त्यस्तो छ भनेदेखि अर्को भनेको हामीसँग जुन अहिले जुन आउने भन्सारसँग कनेक्सन राख्ने रोडहरू भयो, इन्टरनेटको पहुँचहरू, अहिले हामी तातोपानी नाकालाई हेर्ने भने त्यहाँ एउटा फ्री रूपमा चलिरहेको स्थिति छैन। एकातिर यी समस्याहरू भन्सारसँग समस्याहरू छन् भने अर्कोतिर चाहिँ तपाईँको व्यवसायीले आफै एउटा खुलेर काम गर्ने माहौल वातावरण देशभित्र एउटा चाहिँ बनिरहेको स्थिति छैन आज, छैन।
छैन है त।
किन छैन भन्नुहुन्छ भने आज हामीले हेर्ने भने पनि विभिन्न कारणले एउटा कुनै व्यवसायी बन्न चाहन्छ, एउटा कुनै युवा व्यवसायी बन्न चाहन्छ अथवा कुनै एउटा उद्योग सञ्चालन गर्न चाहन्छ, एउटा चाहिँ नर्मल काम गर्न चाहन्छ भने उसलाई कम्तीमा चाहिँ धेरै दायराहरूले चाहिँ घेरेको हुन्छ र यहाँ काम गर्नका निमित्त उसलाई चाहिँ धेरै कुराहरूले चाहिँ सताएको हुन्छ र उसले खुलेर एउटा व्यवसाय गर्न चाहिँ उसले माहौल बनिसकेको रहेको हुँदैन।
एउटा उद्यम गर्न चाहनेलाई के केले सताएको छ त?
अब उद्योग गर्न चाहनेलाई पहिले त उसलाई त अब सरल ढङ्गले यहाँ ऋणहरू पाउँदैन अथवा आफ्नै प्रपर्टी भए पनि उसले चाहिँ बेचेर कस्तो ठाउँमा लगानी गर्ने भन्ने कुरो ठाउँको व्यवस्थापन हुँदैन। तपाईँ अहिले हामी सरल ढङ्गमा हेर्ने भने मैले कहिलेकाहीँ बसमा निकाल्ने गर्छु यो घर बहाल नीति, घरबेटीहरूसँगको कुराहरू, एउटा चाहिँ सम्झौताका कुराहरू पनि निकाल्ने गर्छु। त्यहाँ के भनिएको हुन्छ भने 35 दिन मैले 1 करोड जति लगानी गरेर अथवा 10 लाख 15 लाख 20 लाख लगानी गरेर कसैको घरमा एउटा व्यवसायिक सञ्चालन गर्दैछु भने त्यहाँ उसलाई सबभन्दा पहिले त 35 दिने सूचना गरेर, जस्तै 2 वर्षलाई तपाईँलाई सटर चाहिँ दिइयो, तर 35 दिने सूचना जारी गरेर यदि मलाई चाहिएको बखतमा चाहिँ तपाईँले निकाल्न सकिन्छ भनेर त्यहाँ चाहिँ भनिएको हुन्छ। त्यो एउटा सम्झौताको चाहिँ त्यहाँ ग्यारेन्टेड हुँदैन। जस्तै मैले लगानी गरेँ भने भइरहेछ होइन, त्यो हुन्छै त्यही 35 दिने सूचना जारी गरेर तपाईँलाई निकाल्न पाइन्छ भन्ने खालको नियम राख्ने बित्तिकै ऊ 35 दिनको मात्रै भयो।
भनेको त्यसको बर्खिलाप भइरहेछ सम्झौताकै
जस्तै मैले कसैको घरमा मैले सम्पूर्ण मेरो चाहिँ तागत लगानी गरेर मैले लगानी गरेर त्यहाँ बस्दैछु भने म कति दिनको भएँ त? 35 दिनको मात्रै भएँ।
35 दिन।
किन भएँ भने भोलिपल्ट 36 दिन पछाडि त उसले अर्को सूचना जारी गरेर तपाईँ जान सक्नुहुन्छ भन्न पनि सक्छ। त्यस कारणले त्यो एउटा समस्याको रूपमा छ र हामीले स्थानीय सरकारहरूलाई पनि के भन्यौँ भने यो समस्या छ, यसको चाहिँ अलिकति परिपक्व तरिकाले सम्झौता पेपरहरू बनाउनुपर्छ भनेर भनौँ। एउटा यो समस्या हो।
त्यो भनेको के परिपक्व म्यादको खोजी गर्नुभयो?
कम्तीमा 1 वर्षसम्म उसलाई चाहिँ कुनै अब कसैलाई चाहिए आवश्यक पर्यो भने 1 वर्षको म्याद दिएर अथवा उसको लगानी चाहिँ सुरक्षित ढङ्गले चाहिँ उठाउने तरिकाले अथवा सुरक्षित ढङ्गले राख्ने एउटा चाहिँ बनाएर चाहिँ बनाउन सकिन्छ।
सँगसँगै अर्को पाटो पनि रहन्छ कि जस्तो व्यवसायीहरूले उद्यमीहरूले चाहिँ बदमासी गरे भने त फेरि एक वर्ष भने त लामो समय घरभित्र पनि कुर्नुपर्ने अवस्था रहन्छ त।
होइन, त्यहाँ त बदमासी गर्ने कुरै भएन नि। जस्तै म तपाईँसँग कुनै एउटा सम्झौता गरेर बसेको छु भने, म लगानी गरेको छु भने मेरो लगानी त त्यहाँ भइसकेको हुन्छ अलरेडी। व्यवसाय भनेको त त्यही नै हो। तर त्यो व्यवसायी चाहिँ अलिकति आफूले गर्न नपाउँदा नपाउँदै अब चल्दा चल्दै त्यहाँबाट चाहिँ अब तपाईँ जानुहोस् भनिदियो भने त उसले उसको त 35 दिने सूचना जारी गरेपछि त उता निस्किन पाउने भयो। सरकारी नियममा त यही नै छ। त्यस कारणले हामीले अहिले त्यसलाई के भन्यौँ भने कम्तीमा एक वर्षको चाहिँ उसलाई समय अवधि दिएर एक वर्षको समय अवधि दिएर उसले निकाल्न पर्छ भनेर भन्यौँ। अर्को समस्या भनेको हामीलाई के छ भने उद्योगहरूमा एक त जनशक्तिहरू प्राप्त हुँदैन। मैले कैयौँ ठाउँ भन्ने गरेको छु, हामीसँग जनशक्ति छैन। मैले
तपाईँले यसो भनिरहँदा काम नपाएर मान्छे त विदेश गएको गइ छन् त फेरि,
यही त समस्या छ, यही त बुझिन सक्नु कुरा छ।
यो किन यस्तो भएको त?
हामीले अहिले 30 देखि 50 हजारसम्म कमाउन सक्ने एउटा चाहिने दक्ष कुनै पनि कामदारहरू पाइँदैन भनेको सिप सिकेको मान्छे, सिप सिकिसकेपछि त उसले रोजगार स्वतः छ। तपाईँको बिजुली बनाउने पाइँदैन अहिले चाहिँ, तपाईँको के अरे उसमा चाहिने कामदारहरू पाइँदैन, साना साना घरेलु उद्योगहरूमा चाहिने कामदारहरू पाइँदैन, होटलहरूमा पाइँदैन, पसलहरूमा पाइँदैन। कामदार पाइन्छ? पाइँदैन। पाइन्छ भने अहिले तपाईँको हाम्रो उद्योगहरूमा, साना साना उद्योगहरूमा, घरेलु उद्योगमा हेर्ने भने पनि त्यहाँ नेपाली कामदार भन्ने पाइँदैन। सबै हामीले चाहिँ बाहिरबाट आयात गरेर ल्याउनु परेको छ। त्यो भनेको यो त इतिहासदेखि नै लामो समयदेखिको समस्या हो, यसलाई हामी निराकार गर्न सकिरहेका छैनौँ।
यो कहिलेदेखि समस्या हो? अहिले हो कि
त्यस अन्तर्गत हामीले हाम्रा, मैले ज्ञापन पत्रका कुराहरू गरिरहेको छु, हामीले हाम्रा ती बुँदाहरूमा यसलाई पनि समेटेका छौँ। किनभने युवाहरूलाई दक्ष बनाउनका निमित्त सिपहरूको तालिमहरूको चाहिँ व्यवस्थापन गरिनुपर्छ भनेर हामीले त्यहाँ पनि भनेका छौँ। त्यस कारणले हामीलाई यसको पनि एउटा चाहिँ ठुलो समस्या रहेको छ। अर्को भनेको
तपाईँहरूलाई चाहिएको कामदारको बारेमा बजारले बुझ्न नसकेको भयो कि
होइन, बजारले बुझ्न नसकेको भन्दा पनि एउटा चाहिँ नेपाल सरकारकै नीतिले र हाम्रो पनि जिम्मेवारी बन्छ।
हो?
हामीले पनि एउटा चाहिँ एउटा तालिम केन्द्रहरूको स्थापना गर्ने, तालिम केन्द्रहरूको व्यवस्थित ठाउँहरू बनाउने हो भने त जनशक्ति त्यहाँबाट उत्पादन हुन्छ। उत्पादन भइसकेपछि भएकोले लगानी गरेर आफै उद्योगी बन्छ, नभएकोले अर्को उद्योगहरूमा काम गर्छ। सरल ढङ्ग छ, इजी छ। र हामीले 20 देखि 30 हजार कमाउनका निमित्त चाहिँ हामी चाहिँ विश्वको कुना कुनामा भड्किनु पर्दैन, हाम्रा बालबच्चासहितको यहीँ बाँच्न सकिन्छ। एउटा त्यो एउटा माहौल बन्छ यहाँ।
तपाईँले यो भनिरहँदा के अहिले जस्तो यो विदेश जानेहरूको जुन लर्को छ होइन, केही मात्रामा घटेको भनिए पनि मान्छे अझै पनि गइरहेको छ।
हजुर हो।
यस्ता साना मझौला निम्न व्यवसाय जुन छन् यिनीहरूमा चाहिँ अहिले तपाईँहरूले देखिएको तथ्याङ्क अनुसार कतिलाई तत्कालै रोजगारी दिन सक्ने, यदि उहाँहरूलाई सिप दियो भने कतिलाई दिन सक्ने?
अब यस्तो छ, हामीले देशभरिकै कुरा गर्नु दसौँ हजारलाई हामी रोजगार दिन सक्छौँ होइन। एउटा चाहिँ इजी रूपमा भन्ने हो भने उपत्यकैमै पनि अहिले तपाईँको गर्ने भने हामीले चाहिँ धेरै व्यवसायीहरूले, धेरै साना उद्योगीहरूले चाहिँ तपाईँको चाहिँ दक्ष जनशक्ति पाइरहेको स्थिति छैन। जस्तै अब गार्मेन्टतिर हेर्ने भने पनि एक सिजनमा काम गर्ने, एक सिजन बन्द गर्न पर्ने बाध्यता छ। ब्यागहरू जस्तै अब सानो सानो लेडिज ब्यागहरू, पर्सहरू, हामीले बोक्ने झोलाहरू, त्यसमा हेर्ने भने पनि तपाईँको चाहिँ प्रशस्त रूपमा चाहिँ त्यहाँ कामदारहरू पाइँदैन। जुत्ता चप्पलको कुरा गर्नुहुन्छ भने पनि आज हामी जुत्ता चप्पलमा अलिकति आत्मनिर्भर हुँदै जाँदैछौँ भने त्यहाँ कुरा गर्नुहुन्छ भने पनि कारिगर टोटल भारतबाट आयात गर्नुपर्ने हुन्छ। यी म्यान पावरहरूमा एउटा चाहिँ 10 जना 15 जना हेर्ने भने पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ लाइन लागेर हेर्न सकिन्छ। तर यो सरमर्दो लाजमर्दो कुरा हामीले चाहिँ कामदार पाइरहेका छैनौँ भन्दाखेरि हामीलाई पनि दुःख लागेको कुरा हो। अर्को भनेको उद्योगलाई चाहिने आवश्यक पर्ने कच्चा पदार्थहरू यहाँ हामीले उत्खनन गर्न सक्छौँ, यहाँ हामीले भण्डारण गर्न सक्छौँ, खोज अनुसन्धान गर्न सक्छौँ, तर हामीले त्यसो पनि गर्न सकेका छैनौँ। हामीलाई दुःख लाग्दो कुरो त यहाँ पनि छ।
त्यो तपाईँहरूले सक्नुपर्ने हो कि सरकारले सक्नुपर्ने?
होइन, यो त सरकारको नीतिले, सरकारले बाटो देखाएपछि निजी क्षेत्रले लगानी गर्ने माहौल बन्नु पर्यो नि। निजी क्षेत्रले के केमा लगानी गर्ने त माहौल तयार भएपछि भने यी कुराहरूमा जस्तै आज हामीले हेर्ने हो भने देशभरि हामीले कति बाख्रा च्याङ्रा उयोहरू खान्छौँ होइन, खसी मासु खान्छौँ नि, त्यसको छाला मात्रै हामीले यहाँ छाला मात्रै प्रशोधन गर्ने, यी त्यसको चाहिँ नि हामीले जुत्ता चप्पलहरू आदि इत्यादि बनाउने भने हामीले कति छाला चाहिँ कच्चा छाला चाहिँ बाहिर गइरहेछ, त्यसको एउटा आँकडा गर्न सकिन्छ। हामीसँग रेसाहरू, धागोहरू हामीले उत्पादन गर्नका लागि प्रशस्त हामीसँग चाहिँ भूभागहरू छ, हामीले त्यो उत्पादन गर्न सकिरहेको स्थिति छैन। हामीले
तपाईँको भनाइ भनेको स्थानीय उत्पादनमा जोड दिनु पर्यो, त्यसको लागि वातावरण बन्नु पर्यो।
जोड दिनु पर्यो, स्थानीय उत्पादन अझ बन्नु पर्यो। अझ मैले त के भन्छु भने तपाईँको सबै स्थानीय तहहरूमै त्यहाँकै तपाईँको सिप कला र त्यहाँकै तपाईँको चाहिने बजारी व्यवस्थापन गर्ने हो भनेर सबै स्थानीय तहमा त्यस्ता बिक्री केन्द्रहरू, उत्पादन कक्षहरू, बिक्री केन्द्रहरू स्थापना गर्ने, करिडोरहरूको चाहिँ ठाउँ ठाउँमा उद्योगहरूको करिडोरहरूको स्थापना गर्ने, त्यो निजी क्षेत्रसँग कोअर्डिनेसन समन्वय गरेर सरकारले गर्नु पर्यो। त्यसको लागि हामी तयारी छौँ।
नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले योभन्दा अगाडि पनि भनेको छ, म खुलेर आज पनि भन्छु कि हामी सातवटै प्रदेशदेखि लिएर सबै कति हामीसँग 600 कति 73 स्थानीय तहरुमै चाहिँ त्यस्ता खालका केन्द्रहरू स्थापना गर्ने भने हामीसँग समन्वय हामी चाहिँ त्यसमा गर्न तयार छौँ। तर आज जसले उद्योग र व्यवसायको ठेक्का लिएको छ, जो चाहिँ महु भन्छ माउ सङ्गठनको रूपमा जो रहेका छन् केही, तिनको राजनीतिक भावण्डा र तिनको चाहिने एउटा चाहिने राजनीतिक दलको जस्तो भागभण्डाका कारणले गर्दाखेरि उद्योग र व्यवसाय मुलुकमा फसाइरहेको स्थिति छैन।
तपाईँ पनि महासङ्घमा भइरहँदा तपाईँलाई नि त त्यही भन्ला नि त अरूले, होइन?
सरकारले स्वतन्त्र रूपमा चाहिँ उद्योग र व्यवसायको चाहिँ इस्युहरूलाई मुद्दाहरूलाई हेर्नुपर्छ। आज स्वतन्त्र रूपमा उद्योग र व्यवसायहरूको इस्युहरूलाई मुद्दाहरूलाई चाहिँ पहिचान गराउन सक्दाखेरि हाम्रो चाहिँ लगानी मैत्री वातावरण बनिरहेको छैन, देशले एउटा आर्थिक समृद्ध गर्ने स्थिति बनिरहेको छैन, हामी रेमिटेन्समा सीमित बनेका छौँ। तर हामीले के भनिरहेको छौँ भने मुलुकभरि रहेका हामीसँग कला र सिप भएका जति पनि चाहिने मुलुकभरि रहेका हामीसँग चाहिने व्यवसायी उद्योगीहरू हुनुहुन्छ, तिनको पहिचान गरेर कोहीसँग लगानी दिनु पर्यो, लगानीको एउटा चाहिने गरेका छौँ। तर आज हामीले हेर्ने भने वित्तीय क्षेत्र कहाँदेखि कहाँ पुगिसकेको छ।
तपाईँले यसो भनिरहँदा क्या सरकारले साना व्यवसायीको उद्यमीको कुरा सुनेन, तपाईँले जुन आशय व्यक्त गर्नुभयो, त्यसो भए सरकारले ठुला व्यवसायीको माग र उनीहरूको समस्या अथवा उनीहरूको विषय मात्रै सुनेको हो त? त्यसो भए
ठुला व्यवसाय मात्रै पनि होइन, मैले त केही घरानीय व्यवसाय मात्रै भन्छु, ठुला व्यवसायीको पनि सुनेको स्थिति कहाँ छ त? केही घरानीय व्यवसायीहरूको मात्रै पहुँच छ सरकारसँग अहिलेसम्म पनि।
त्यो किन यसो भइरहेछ?
अब यसो किन भइरहेछ भन्न त हामी पनि सक्दैनौँ। लामो समय राजनीतिक उतार चढाव र द्वन्द्वहरू र विविधता रह्यो देशमा, मुलुकमा। हामीले स्थिर सरकार प्राप्त गरेका थिएनौँ। अब अहिले हामीले स्थिर सरकार प्राप्त गरेका छौँ। तर स्थिर सरकार हामीले प्राप्त गरिसकेपछि पनि हामीले के फरक पायौँ त भन्दाखेरि यति लामो समय द्वन्द्व र विभिन्न कालखण्डहरूको छेकेर आएको नेपाली जनताले पाएको भनेको के त अहिले?
केही पनि भएन।
के पायो त? केही नेताका घर बने, केही नेता चाहिँ परिवर्तन भए, केही नेताहरूले चाहिँ हावाका गफ छाट्ने मौका पाए भन्दैमा सबै हामी तल चाहिँ परिवर्तन भएको स्थिति छैन। त्यस कारणले हामी आश राख्छौँ, अझै पनि हामी अहिले पनि हामी आश राख्छौँ कि यस्तो खालको माहौल सिर्जना होस् ताकि सबै उद्योगीहरूको एउटा उद्यमशीलता भएको, एउटा चाहिँ कला र सिप भएको व्यक्तित्वहरूको सरकार समक्ष एउटा पहुँच रह्यो, त्यस्तो खालको नीति बनोस्।
तपाईँले यो अगाडि भनिरहँदा उनीहरूले भाषण गर्ने भने जस्तै तपाईँले नै आफ्नो बोलीले चाहिँ त्यो भनिरहनु भएको छ।
र होइन, हामी बोलीले होइन, हामी त
एउटा निजी क्षेत्रको सबै उसको कुरा गरौँ, जस्तो नेपाल उद्योग वाणिज्य महासङ्घ, Nepal chamber of commerce, CNI, Nepal घरेलु तथा साना उद्योग महासङ्घ, तपाईँहरू जस्तो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ लगायत अरू धेरै महासङ्घहरू छन्, होइन?
हामीले हजुर
तपाईँहरू पनि त एक भएर जानु त सक्नु भएको छैन।
होइन, हामीले पनि एक हुन सक्न, त्यही त मैले अघि भनेको सुरुको फेसहरूमै मैले भने कि पञ्चायती कालदेखि स्थापना भएका केही त्यस्ता खालका ठेकेदारहरूको कारण आज स्वतन्त्र रूपमा चाहिने उद्योग र व्यवसायीहरूको एउटा चाहिने इस्युहरू चाहिँ सुनवाई हुन सकेको छैन। यसलाई हामी एक भएर जानुपर्छ भनेर मैले पनि बहस सुरु गरेको छु। अब हामी एक हुनुको विकल्प छैन, सबैलाई एक ठाउँमा ल्याउनुपर्छ र यसका केही पहिचान, केही इस्युहरू, मुद्दाहरू चाहिँ अब स्थापित गर्नुपर्छ। देशलाई समृद्ध बनाउने हो भने सम्भव छ, सक्छ, हामीले चाहेर हुन्छ, समयले चाहनु पर्यो, हामीले चाहनु पर्यो,
यो सम्भव छ? निजी क्षेत्र एक हुनसक्छ? कसरी सक्छ भन्नु त? तपाईँले अरूलाई चाहिँ यो राजनीतिक ठेकदार भन्ने अनि उनीहरू आउँछन् त तपाईँसँग सहकार्य गर्न?
नआएर विकल्पै छैन। यदि हामी चाहिँ भोलि मुलुकलाई समृद्ध बनाउने हो र हाम्रा युवाहरूलाई यहीँ रोक्ने हो, एउटा तालिमको व्यवस्थापन गर्ने हो, रोजगारको सिर्जना गर्ने हो भने व्यक्ति हिसाब व्यक्ति बोलेर हुँदैन, व्यक्ति हिँडेर हुँदैन, सामूहिकतामा जानैपर्छ। जस्तै अहिले विभिन्न ब्याङ्कहरू चाहिँ मर्ज हुने कुराहरू छन्, विभिन्न सहकारीहरू मर्ज हुने कुरा छन् भने हामीसँग उद्योगिक व्यवसायीहरू पनि मर्ज हुन जरुरी छ र हामी एउटा चाहिँ ठुलो रूपमा जानुपर्छ। हामीले पनि समृद्ध नेपाल हेर्न चाहन्छौँ, हामी पनि नेपाली नागरिक हौँ, हामी यो देशका उद्योगी हौँ, व्यवसायी हौँ। तर नेताहरूले जस्तै चाहिँ हामी भाषण गर्न सक्दैनौँ। किन सक्दैनौँ भने हामी चाहिँ 12 घन्टासम्म काम गर्छौँ। एउटा उद्योग चलाउन मजाक छैन, सामान्य कुरा होइन। एउटा सानो उद्योग चलाउनका निमित्त धेरै कुराहरूको तर्जुमा गरेपछि मात्रै उद्योग चल्छ। एउटा झोला बोकेर चाहिँ मञ्चमा गएर भाषण हान्ने बित्तिकै धेरै कुरा तर्जुमा हुँदैन। उद्योग चलाउन कामदार चाहियो, कच्चा पदार्थ चाहियो, त्यसलाई ल्याएर बजार खोज्नु पर्यो, बिक्री गर्नु पर्यो, उत्पादन भएको चिजलाई भण्डारण गर्न सक्नु पर्यो, लगानी गर्नु पर्यो, ऋण खप्न सक्नु पर्यो, दुःख सहनु सक्नु
सँगसँगै नेताको पछि पनि लाग्न सक्नु पऱ्यो भन्छन्।
पर्नु पर्यो। तर यो देशको दुःख यही छ, जो नेताका पछि लाग्छ, जो झोलेका पछि लाग्छ त्यो उद्योगी, जसले चाहिँ समृद्ध बनाउन चाहन्छ, जो चाहिँ तपाईँको आफ्नो केही व्यक्तिहरूलाई रोजगार दिएर चाहिँ आफू गरी खान सकिरहेछ, त्यसको चाहिँ केही बिका हुँदैन। यही त समस्या छ। अघि मैले भनेकै कुरो यही हो। सरकारसँगको पहुँच हुन सकेन भनेको यही त हो नि, राजनीतिक दलहरूसँग पहुँच हुन सकेन भनेको यही त हो नि।
एउटा तपाईँहरूले महासङ्घ स्थापना गरेर तपाईँ पनि आफै अध्यक्ष आइरहँदा हामी साना मझौला व्यवसायीको हकहितको विषयमा बोल्छौँ, उहाँहरूको समस्या भोलिको दिन राख्न दिँदैनौँ भनेर तपाईँले पनि प्रतिबद्धता जनाउनु भएको थियो। खोइ त तपाईँ महासङ्घले के गर्यो त?
होइन, अब हाम्रो महासङ्घले त गर्न सक्ने गर्ने भनेको सरकारले हो। सरकार हाम्रो अभिभावक हो, चाहे त्यो जसोसुकै सरकार बनोस्, जति बेलासुकै सरकार बनोस् होइन, सरकार बन्ने बित्तिकै हाम्रो अभिभावक हो, त्यो सबै जनताको अभिभावक हो। हामीले राख्ने भनेको बाबुआमासम्म कुराहरू हो, हामीले निजी क्षेत्रलाई राख्ने भनेको त सरकारसम्म मात्र कुराहरू राख्ने, हाम्रो समस्या यो यो छ भनेर। अब सरकारले पहिचान गरेर चाहिँ त्यस्ता खालका इस्युहरू मुद्दाहरू केही छन् तपाईँहरूलाई गर्नका निमित्त, काम गर्नका निमित्त केले अप्ठ्यारो पारेको छ भनेर त्यो सोधिदिए, रिक्वेसन भइदियो त हामीले फेरि यो छ भन्ने। त जहाँबाट हुनुपर्ने नीतिगत रूपमा जहाँ परिवर्तन हुनुपर्ने त्यहाँ चाहिँ त्यहाँबाट नीतिगत रूपमा परिवर्तन नभएपछि हामीले त त्यहाँसम्म राख्ने मात्रै हो।
तपाईँले यो समृद्धिको चिन्ता र चासो व्यक्त गरिरहँदा होइन, सरकारलाई सम्झाउनु पनि दायित्व हो कि तपाईँहरूको,
मैले अघि नै पनि भने जहाँ नीति बन्छ नि त्यहाँ नीति, जहाँ नीति बन्छ त्यहाँ चाहिँ साना उद्योगी, साना व्यवसायी, मझौला उद्योगी र विभिन्न यस्ता खालका उयसको त्यहाँ पहुँचै छैन कि, सुन्नै चाहँदैन, पहुँच छैन।
सुन्नै चाहँदैन।
मैले मेरो कार्यकालमा पनि मैले धेरै पटक ज्ञापन पत्रहरू उद्योग मन्त्रालयलाई बुझाएको छु। मैले के गलत बुझाएको छु त त्यहाँ? मैले लेखेका लिपिबद्धहरूमा, मेरो टिमले गएको बुझाइएका ज्ञापन पत्रहरूमा गलत छ त? जनशक्ति दक्ष जनशक्ति बनाउनु पर्यो, तालिम केन्द्र स्थापना गर्नु पर्यो, हरेक प्रदेशमा औद्योगिक क्षेत्रहरू बनाउनु पर्यो होइन। त्यो चाहिँ सिन्डिकेट होइन, निश्चित कसैको मात्रै होइन, सबैको पहुँच हुनु पर्यो। यही हो नि हामीले भनेको त। काहीँ औद्योगिक क्षेत्र बन्दैछ भने त्यो औद्योगिक क्षेत्रमा चाहिँ यो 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 मात्रै जान पाउने, यो जान नपाउने भनेर सिन्डिकेट लगाइन्छ होइन। औद्योगिक क्षेत्रहरू स्थापना गर्दाखेरि वास्तविक उद्योगी र व्यवसायीको पहुँच हुँदैन। अहिले पनि तपाईँको हामीसँग औद्योगिक क्षेत्रहरू छन्, त्यहाँ वास्तविक उद्योगीहरू पुगेकै छैन होइन। अनि अनुदान अथवा चाहिने कहीँबाट केही आउँछ भने त्यो मन्त्रीको आछे पछेलाई मात्रै प्राप्त हुन्छ, जो चाहिँ मन्त्रीको पछि झोला बोकेर हिँड्छ। हामीलाई त त्यहाँसम्म त्यत्रो दिनभरि धाउन पर्ने समय कहाँ छ र? साना उद्योगी साना व्यवसायीलाई आफ्नो घर सम्हालोस् कि उद्योग सम्हालोस् कि सामान बेच्न जाओस् कि तपाईँको चाहिँ उत्पादन गरोस् कि अनि मन्त्रीको पछाडि कुदेर कुदोस्, उसलाई समय छ? उसलाई समय छैन। त्यसो भएको भयो हुनाले उसका कुरा सुनाउन्न, किनभने उसको एक त पार्टीको कार्यकर्ता पनि नहुन सक्छ, पार्टीको कार्यकर्ता पनि नहुन सक्छ, अनि उसले झोलामै सिंहदरबारमै चाहिँ झोलामा राखेर अनुदान खाइरहेको हुनसक्छ। आज तपाईँको कृषिको कुरा गरौँ, कृषिका कुरा गर्दाखेरि र साना उद्योगहरूको कुरा गर्दा दर्ता गर्ने क्रम अहिले हदैसम्म बढेर गएको छ।
कृषिको
कृषिदेखि लिएर साना उद्योग साना उहरू दर्ता गर्ने क्रम, अनुदान पनि अत्याधिक बाँडिएको छ। के वास्तविक कृषिले पाएको छ त अनुदान?
छैन त्यसो।
वास्तविक उद्योगीले पाएको छ त अनुदान? यस्ता खालका कुराले हामीलाई चिड्याउँछ। त्यस कारणले गर्दाखेरि सही उद्योगी, सही एउटा कृषक, सही मान्छे चाहिँ सही एउटा चाहिँ कलारसी भएको व्यक्तिलाई पहिचान गरेर सरकारले ऋण प्रवाह गर्नुपर्छ। उसँग छैन क्षमता भने यदि साना उद्योगी साना व्यवसायी बचाउने हो भने र देशलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ आत्मनिर्भर बनाउने हो भने।
तपाईँहरू जस्तो व्यवसायी, व्यापारी, उद्योगीहरू पनि पछिल्लो चरण चाहिँ एउटा विदेशी कम्पनीको एजेन्ट जस्तो भएर कमिसनको लोभमा चाहिँ विक्रेता जस्तो बनेर अगाडि बढ्न चाहिँ बढी रुचाउनुहुन्छ अरे भन्ने छ, के हो यो?
यो कहाँबाट आएको कुरो, यो हामीलाई चाहिँ जानकारी भएको कुरा भएन होइन। हामी त यहीँ लडिरहेका छौँ, हामीले आफ्नै स्रोत साधनहरू यहीँ सदुपयोग गर्नुपर्छ, हामीले यहीँबाट रोजगार सिर्जना गर्नुपर्छ, हामी यहीँबाट समृद्ध बन्नुपर्छ र हरेक नेपालीको हातमा सिप हुनुपर्छ, हरेक नेपालीले एउटा उत्पादनमूलक वस्तु ठाउँमा चाहिँ जानुपर्छ भनेर लडिरहेका मान्छे हौँ। हामीले कालान्तरमा यही लडिरहेका छौँ, यही हिसाबले लडिरहन्छौँ। त्यस कारणले जतिलाई सम्झाउन सक्छौँ, जहाँ हामी पुग्न सक्छौँ, हामीले यही मात्रै भन्ने हो। किनभने हामीसँग चाहिँ प्रचुर भण्डारहरू छन्, हामीले अहिलेसम्म केही पनि सदुपयोग गर्न सकेका छौँ। सरकारले त्यस्ता खालका नीतिहरू तयार गरोस् जहाँ चाहिँ तपाईँको चाहिँ नि सबैको पहुँच रहोस्, जहाँ चाहिँ तपाईँको निश्चित व्यक्तिहरूको मात्रै नभइकन सबैको पहुँच रहोस् र सबैले गरी खान सक्ने माहौल सिर्जना होस्, सबैको हातमा कला र सिप होस्।
यति भनिरहँदा अहिले व्यावसायिक वातावरण छैन भन्ने हो।
व्यावसायिक वातावरण चाहिँ वास्तवमै छैन। किन छैन भने भएको भए अहिले चाहिँ देशभरि तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ, देशभरि एउटा छुट्टै किसिमको माहौल व्यवसायीहरूमा चाहिँ एउटा निराश चाहिँ छाएको छ। तपाईँ अहिले यहाँले यहाँ जस्तो लोकप्रिय मिडिया मार्फत चाहिँ यहाँहरू जानुभयो अध्ययन गर्न भने पनि उद्योगमा कामदार छैन, कच्चा पदार्थ छैन, भन्सारमा अत्याधिक तपाईँको समस्या छ, उसले चाहिँ सहजै ढङ्गले चाहिँ ल्याउन सक्ने माहौल सिर्जना भएको छैन। उद्योगमा यी विभिन्न चाहिने उ गरेर पनि उसले अब अहिले तपाईँ सहकारीहरूबाट भनौँ न वित्तीय क्षेत्रहरूबाट 22 देखि 22% सम्मको एउटा ब्याज तिरेर चाहिँ ल्याएको ऋणलाई सही ढङ्गले बजार छैन। बजारमा चाहिँ तपाईँको अघि पनि मैले खुल्ला नाकाका कारणले अब त्यहाँबाट धेरै मालवस्तुहरू आउने भएको हुनाले यहाँको त्योसित प्रतिस्पर्धा गर्न सकिरहेको छैन। हामीसँग दुईवटा मुलुकहरूको बिचमा हामी भएको नाताले ती मुलुकहरूसँगका मालवस्तुहरूसँग हामी प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ, गुणस्तर एउटा मापदण्ड गर्न सकिरहेको स्थिति छैन। हामीले हाम्रा उपभोक्ताहरूलाई चाहिँ एउटा चाहिँ हामीले जुन दिनपर्ने हो गुणस्तरका चिज मालवस्तुहरू त्यो दिन सकिरहेका छैनौँ। किन भनेदेखि यसको चेक जाँच भएको छैन। कहिलेकाहीँ हाम्रो उपभोक्ता कर्मीहरू कराउनुहुन्छ, बहस गर्नुहुन्छ, छलफल ल्याउनुहुन्छ। उपभोक्ताज्यू कर्मीज्यूहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु, किन म पनि एउटा उपभोक्ता हो। तर हामीले गुणस्तर हेर्नलाई भन्सारबाटै आयात आउँदैखेरि चाहिँ हामीले कस्तो कस्तो खालको मालवस्तुहरू आइरहेछ, के केलाई गर्न सकिन्छ भन्ने खालको त्यो एउटा चाहिँ सिस्टम अझै पनि नबसिसकेको हुनाले हामी
भनेको आयात गर्दैदेखि नै गुणस्तरीयतामा ध्यान दिँदै आउनु पर्यो,
सबै कुरोमा हेर्दै आउनु पर्यो। अनि उत्पादन हुने वस्तुको चाहिँ नि कस्तो खालको मापदण्ड, कस्तो खालको गुणस्तर छ भन्ने त्यो पनि एउटा चाहिँ हेर्नु पर्यो, होइन? बाहिरबाट आएको मालवस्तुहरू हेर्नु पर्यो। यी सबै कुराहरू चाहिँ हामीसँग चाहिँ यावत कुराहरू चाहिँ अहिले छन्। हामी सिस्टममा जान सकिरहेका छैनौँ। म यो सामाजिक सञ्जालहरू हेर्छु कहिलेकाहीँ, मलाई आफूलाई पनि ताजुब लागेर आउँछ कि अहिले चाहिँ एमसिसीमा उसमा चाहिँ बहस चलिरहेको हुन्छ, जसले पनि त्यसको विषयमा बहस जान्नेले पनि बहस गरेको छ, नजान्नेले पनि बहस गरेको छ, होइन? चारजना मान्छे ल्याउने बित्तिकै तपाईँको माइतीघर मण्डला पुगेको छ, हाहार हो मच्चाएको छ, के गर्न खोजिएको कहाँ छ, वास्तविक चिज के छ भन्ने कुरो छैन, होइन? तपाईँको चाहिँ नि हामी एउटा सिप सिक्न पर्ने बेलामा, कला सिक्ने पर्ने बेलामा हामी नेपाली युवा युवतीहरू, हामी आम नेपालीहरू चाहिँ तपाईँको मोबाइल खेलाएर चाहिँ ठाउँ ठाउँमा बसिरहेका छौँ। कसैले आइज भनिदियो भने हामी त्यहाँ पुगेका छौँ। काहीँ एउटा डोजर लड्यो अथवा डोजरले चाहिँ एउटा केही खन्दैछ भने त्यहाँ 100जना युवाहरू चाहिँ वरिपरि बसेर त्यसको रमिता हेर्ने चाहिँ हामीसँग फुर्सद छ, टाइम छ। हामी कति फुर्सदिलो, कति टाइम हामीसँग छ, काम नभएर, यसको कारण सिप नभएर, काम भएर आज निर्माणतिर हेर्ने भने, तपाईँ निर्माण एरियातिर हेर्ने भने त्यहाँ बिजुली बनाउने मान्छे पाइँदैन, त्यहाँ इँटा बोक्ने लगाउने मान्छे पाइँदैन, भनौँ त्यसलाई अब यो के भन्छ, त्यहाँ पाइँदैन।
काम नभएर यस्तो भयो।
अन्य ठाउँमा पनि त्यो काम पाइँदैन। तर त्यही काम सिक्यो भने त उसले 30,000 रुपियाँ त महिनामा कमाउँदो रहेछ नि, 1500 रुपियाँ हाजिरा छ अहिले एउटा मजदुरको ज्याला 1500 छ, होइन? भने एउटा बल्ब फेरेको र एउटा चाहिने सामान्य बिजुलीको काम गरेको दिनको चाहिँ 1500 2000 छ भने 45,000 त त्यसै पनि भयो नि। भने हामीसँग सिप सिक्ने माहौल सिर्जना भएन। यो कहाँबाट सुरु हुन्छ भने म कहिलेकाहीँ भन्ने पनि गर्छु, हाम्रो सामाजिक सञ्जालका कारण, हाम्रो सामाजिक एउटा माहौलका कारण पनि यो हुँदैन। जस्तै कुनै एउटा हाम्रै छिमेकीको छोराले एउटा पढ्यो, एउटा चाहिने तपाईँको चाहिने उसले पढिसकेपछि सामान्य बिजुलीको काम गर्न हिँड्न थाल्यो अथवा सामान्य चाहिँ एउटा केही काम गर्न थाल्यो, एउटा होटलको
तपाईँले यसो भनिरहँदा यो व्यावहारिक शिक्षाको आवश्यकता नेपालमा खड्किया छ भन्ने
आवश्यकता छ। त्यस कारणले हामीले त्यही फेरि म त्यहीँ जोड्न चाहन्छु, हामीले ज्ञापन पत्रमा भन्यौँ हाम्रो नेपालका पाठ्य पुस्तकमै उद्योग मैत्री र व्यावसायिक मैत्री चाहिँ शिक्षाको माहौल हुनुपर्छ। आज हाम्रा तपाईँ कुनै स्कुलमा गएर सोधौँ कि उसले इन्जिनियर बन्छु भन्छ कि डक्टर बन्छु भन्छ, होइन भने कि अस्ट्रेलिया जान्छु भन्छ कि अमेरिका जान्छु भन्छ, नभए उद्योगी बन्छु भन्छ, व्यवसायी बन्छु भन्छ। किनभने हामीसँग त्यो माहौलै छैन। उद्योगी बन्छु म, व्यवसायी बन्छु, व्यापारी बन्छु, मैले देशलाई चाहिने केही उत्पादन दिनुपर्छ भन्छ। तपाईँको छोराले भन्दैन, मेरो छोराले भन्दैन।
एउटा यो उद्योगी व्यापारीको जुन तपाईँले कुरो उठाइरहँदाखेरि यहाँ चाहिँ कस्तो भयो भनेदेखि यो कालाबजारियाहरू हुन् भन्ने तपाईँहरूलाई एउटा ट्याग छ।
यही नै भन्दैछु नि त मैले
त्यहाँ पुगिसकेपछि मान्छे आफू गुणस्तरीय वस्तु पाएँ अथवा सन्तुष्ट भएर आएँ भन्दा पनि ठगिएर आएँ भन्ने अहिलेसम्म मानसिकता छ।
अनि यो भ्रम हो, यो भ्रम सिर्जना गरिएको छ। यो भ्रम किन सिर्जना गरिएको छ भने एउटा कुनै वस्तुलाई कुनै ठाउँमा चाहिँ सस्तो पाइन्छ भने त्यही वस्तु फेरि कुनै ठाउँमा महँगो पाइन्छ। अब अहिले हेर्ने भने पनि एउटा ठाउँ अनुसार तपाईँ एउटा पेप्सीको बोतल हामी पिउँदैछौँ भने सामान्य किराना पसलमा गएर पेप्सी किन्नुभयो भने त्यो 25 रुपियाँको हुनसक्छ। त्यही बोतल तपाईँको एभरेस्टमा गएर पिउनु, एउटा कुनै मजेउला होटलमा गएर पिउनुभयो भने त्यसको 150 हुनसक्छ। त्यही बोतल चाहिँ उहाँ गएर पिउनुभयो भने एभरेस्ट अथवा अन्य ठुला ठुला होटलहरूमा पिउनुभयो भने त्यसको 500 पनि पर्न सक्छ। वस्तु त एउटै हो नि त। मैले भन्न खोजेको कहाँनिर हो भने तपाईँको एउटा सामान्य फुटपाथमा किन्ने चिज र अर्को ठाउँमा किन्ने चिजमा रेट मूल्यहरूको फरक पर्छ। यसलाई कालाबजारी भन्न मिल्दैन एकातिर। अर्कोतिर हेर्ने भने अघि पनि मैले भने हामीसँग खुल्ला नाकाहरू छ, भारतसँग त हाम्रो त रोटी बेटी के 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 नाता छ, त्यस कारणले खुल्ला सिमाना छ। त्यहाँबाट माइत आउँदाखेरि र जाँदा घर जाँदाखेरि ल्याउने जाने सामान छँदैछ, जसरी पनि ल्याइएको होस् त्यो सामान र तपाईँको चाहिँ वैध भन्सारतिर ल्याएको सामानभन्दा फरक पनि पर्छ। अनि त्यो सामान किन्नेले त्यसलाई कालाबजारी भन्छ, जसले चाहिँ भन्सारतिर ल्याएको छ, एकाध कसैले गरेको छ होला होइन, त्यो छ। अनि फेरि सरकारको चाहिँ कहिलेकाहीँ बानी कस्तो हुन्छ भने छड्के हानिदिने बानी हुन्छ। एउटा नियम कसले बनाएको छ, नीति कहाँ बनेको छ, अनि कति बेला कहाँ बनेको छ भन्ने कुरो सबै व्यवसायीलाई जानकारी पनि छैन। त्यही भएको कारण मैले के भन्ने गरेको छु भने कुनै एउटा व्यावसायिक फर्ममा दर्ता हुन्छ भने, कुनै एउटा उद्योग दर्ता हुन्छ भने सबभन्दा पहिले त्यो उद्योगको बारेमा त्यसलाई तालिम दिनुपर्छ, व्यवसायीको बारेमा तालिम दिनुपर्छ, अनि व्यवसायी बनाउनुपर्छ। अब लाइसेन्स दिन्छ तुरुन्तै।
तपाईँले यसो भनिरहँदा अहिले वैधानिक व्यापार चाहिँ कतिको छ त नेपालमा?
वैधानिक व्यापार अब नभएको
जस्तो पायो, यहाँ चाहिँ मान्छेले पायो भनेदेखि फाइदा पाउने भयो भने त्यो अवैधानिक होस् कि जहाँसुकैबाट आओस् ती सामान खरिद गरेर बिक्री गर्ने, बरु यहाँको उत्पादनै छोडिदिने, त्यस्ता किसिमका क्रियाकलाप छन् भन्छन् होइन?
होइन। अब त्यो त समय अन्तर्गतको, जस्तै अब एउटा व्यापारी एउटा उद्योगी कस्तो खालको माहौलमा सिर्जित भएको हुन्छ भने अघि पनि मैले जोड्न चाहेँ, सहकारीदेखि लिएर ब्याङ्कहरूको ऋणले च्यापेको हुन्छ, घरको भाडादेखि च्यापेको हुन्छ, आफ्ना बालबच्चाको फीदेखि खानेकुरादेखि अनेक कुराले च्यापेको हुन्छ, अनि सँगसँगै मालवस्तु बिक्री भएको हुँदैन। त्यस्तो माहौलमा व्यापारीले कस्तो मुड परिवर्तन गर्छ भने जति आए पनि अथवा जस्तो सुकै भए पनि मैले बेचेर मैले त्यो म्यानेजमेन्ट गर्न सकेँ भने म चाहिँ हुन्छु कि भन्ने खालको नै सोच्ने हो। त्यस कारणले त्यस्तो आउन नदिनलाई त एउटा सिस्टमेटिक ढङ्गको व्यापार व्यवसाय हुनु पऱ्यो नि, र सिस्टममा जानु पऱ्यो नि, पद्धतिमा जानु पऱ्यो नि। हुन त सरकार पनि भर्खर सिस्टममा आउँदैछ, राजनीतिक दलहरू भर्खर सिस्टममा आउँदैछन् होइन, नेताजीहरू भर्खर भाषण गर्न सिक्दै हुनुहुन्छ, ल्यापटप चलाउन सिक्दै हुनुहुन्छ, अब म भाषण गर्न भर्खर उसमा चाहिँ सिक्दै हुनुहुन्छ। अब अघि यहाँले चाहिँ नि
सिस्टममा गयो भने व्यवसायी व्यापारीहरू इमान्दारिताका साथ व्यापार व्यवसाय गर्छन्।
हो मैले योभन्दा अगाडि यो VCTS vehicle tracking system अन्तर्गतमा चाहिँ अलिकति कुरा योभन्दा अगाडि हामीले आन्दोलन अथवा चाहिँ हामीले चाहिँ एउटा चाहिँ मास भेला पनि गरेका थियौँ। त्यो हामीले किन गरेका थियौँ भनेदेखि त्यति बेला मैले के भनेको थिएँ भने संसद भवनमा हेर्ने भने अहिले पनि माइक समाएर बोल्न सक्ने हाम्रा सभासदजीहरू स्पष्ट रूपमा हुनुहुन्न होइन, ल्यापटप चलाउन सक्ने अहिले पनि हुनुहुन्न, मोबाइल सबैको पहुँचमा छैन, नेट सबैको पहुँचमा छैन भने यस्तो बेलामा हामीले चाहिँ अमेरिका भारतमा भएको एउटा सिस्टमलाई ल्याएर लगाएर अनि त्यो कति सक्सेस हुन्छ भनेका थियौँ। तर हामीले त्यो सक्सेस हुँदैन, लगाउन मिल्दैन भनेका चाहिँ थियौँ न। त्यही भएर हामीले एक वर्षसम्म भनेर आग्रह पनि अनुरोध पनि गरेका थियौँ। त्यो सरकारले चाहिँ अहिले त्यो अन्तर्गत गरिदिएको पनि छ र हामी त्यसमा सन्तुष्टि धन्यवाद पनि दिन चाहन्छौँ। किनभने भेहिकल ट्र्याकिङ सिस्टमलाई चाहिँ अहिले तत्कालै लागू गरिसके पनि एक्सनमा
भिसिटिएसको तपाईँहरूको आन्दोलन स्थगित भयो, अब अगाडि बढेको छ राम्रो हिसाबले।
हो, एकदमै ठिक छ। अब यो छ त्यस
अरूलाई आरोप लगाइरहँदा तपाईँहरूलाई एउटा लाग्ने कुरो के हो भनेदेखि तपाईँले यस्तो भन्नुहोस् त, नेपालमा यो व्यापारिक केन्द्र चाहिँ मान्छे आकर्षित गर्ने केन्द्र हो, यहाँ चाहिँ मान्छे जान्छन् भनेर दाबी गर्ने ठाउँ नि त छैन नि अहिलेसम्म।
हजुर छैन, जस्तै अब अहिले
यो यति धेरै उद्यमी व्यवसायी सबै भए पनि त्यो किसिमको सोच त देखिन्न।
छैन। त्यही भएर त हामीले यही त कुरा उठान गर्न खोजिरहेका छौँ। आज हामीलाई चाहिँ बृहत् ठुलो होलसेल बजारको आवश्यकता छ, औद्योगिक करिडोरहरूको आवश्यकता छ। हामीलाई चाहिने औद्योगिक करिडोरहरू क्षेत्र क्षेत्रगत रूपमा चाहिँ हामीलाई आवश्यक छ। त्यहाँ जहाँ काहीँ अब यस्तो छ, वस्तुहरूको उत्पादनमा पनि कुनै ठुला उद्योग र साना उद्योग सँगसँगै बस्न सक्दैनन्। यसको वर्गीकरणको जरुरी छ, उद्योगको वर्गीकरणको जरुरी छ र वर्गीकरण गरेर त्यही अन्तर्गतको एउटा ठाउँ स्थान चाहिँ त्यहाँनिर म्यानेजमेन्ट गर्नुपर्ने, मिलाउन पर्ने हामीलाई आवश्यकता छ भने बजारको पनि तपाईँको जहीँ तहीँ लथालिङ्ग भएको कारणले अब अहिले चाहिँ हामीलाई होलसेल बजारहरू चाहिँ एउटा बृहत् ठुलो अब बृहत् अलग्गै ठाउँमा चाहिँ हामीलाई आवश्यकता छ। सहज ढङ्गमा पार्किङको व्यवस्था छन्। मैले अस्ति मात्रै हाम्रो सहरी विकास मन्त्रीज्यूलाई चाहिँ नि एउटा कार्यक्रममा भनेको थिएँ, तपाईँको सहर हेर्ने भने अहिले कस्तो छ हाम्रो काठमाडौँ सहर भने तार र जालले लथालिङ्ग चाहिँ धुवा र धुलोले चाहिँ लथालिङ्ग भएको होइन, क्रूर सहरको रूपमा देखिन्छ। तपाईँको यो न्यु रोड क्षेत्र तपाईँ एकपल्ट घुमेर आउनुहोस्, त्यो क्षेत्र हेर्नुभयो भने यत्रो यत्रो ठुल्ठुलो मुठा तार र जालले चाहिँ लथालिङ्ग त्यस्तो चाहिँ छ। तलबाट चाहिँ पार्किङ, बाइक पार्किङ राख्ने ठाउँ छैन, त्यहाँ एउटा पसल छ, घुइँचो छ, मान्छे हेर्न भने बानेश्वर कोटेश्वरको एरिया यो अहिले भेभागहरू हेर्ने भने पनि हामीले चाहिँ हामीसँग रहेको तारहरू पनि व्यवस्थित गर्न सकिरहेको स्थिति छैन।
ढलको समस्या त्यत्तिकै छ होइन।
हामीसँग भएको ट्राफिक घरको समस्या त्यत्तिकै छ, हामीसँग रहेको ट्राफिकलाई व्यवस्थापन गर्न सकेको छैन। हामी अहिले 21औँ शताब्दी विश्व छ भने हामी कहाँ छौँ भन्ने खोज्न पर्ने यहीँ छ। बाहिर हेर्ने भने मैले लाएको A to Z तरदेखि लिएर बाहिर हेर्नेदेखि पार्किङमा रहेका गाडीहरूदेखि लिएर मोटरसाइकल हेर्ने भने अर्काको देशको छ। किनेका हामी भलै नेपाली धनी छौँ, किनेर ल्याएका छौँ होइन, हामी किनेर ल्याएका छौँ, धनी छौँ नेपाली, हामीले गौरव मान्नुपर्छ। हामी किनी खाने नै हो, हामी उत्पादनमा लाग्दैनौँ, सबै किनी खान बानी भएका छौँ हामी। तपाईँको पाखो, गाउँको पाखोबारी बाँझो राखेर होइन, पानी चल्दै गरेको खेत चाहिँ पानी थुनेर खोलातिर पठाइदिएर अनि काठमाडौँमा बसेर चाहिँ एउटा पेपर हेर्दै टमाटरको भाउ महँगो भयो, प्याजको भाउ महँगो भयो, लुगा महँगो आयो भनेर गफान्ने हाम्रो चाहिँ समाज हो। त्यस कारणले यसबाट के गर्नुपर्छ भने सबभन्दा पहिले एक अर्कालाई सम्मान गर्दै, श्रमको सम्मान गर्दै, उद्योगी र व्यवसायलाई सम्मान गर्दै, कृषि क्षेत्रलाई सम्मान गर्दै हामी जस्ता सुकिला मुकिला भन्ने गरौँ, हामी जस्ता मान्छेले सिप सिक्नुपर्छ। र मैले पम्तीमा दुईटा टमाटर, चारवटा चाहिँ प्याज उत्पादन गर्छु भनेर सबै नेपालीले एकजुट भएर हामी चाहिँ अलिकति म काहीँ न काहीँ उत्पादन क्षेत्रमा म गम्भीर भएर लाग्छु, म एक महिना भए मात्रै भए लाग्छु, 10 दिन मात्रै भए लाग्छु भनेर चाहिँ लाग्छ भने र हामीसँग भएको सरकारसँग भएको जनशक्ति उत्पादनमूलक क्षेत्रमा खर्चिन्छ भने हामीलाई युद्ध गर्नु छ र? हामीसँग प्रशस्त सेना प्रहरी
यसो भनिरहँदा कोही मान्छेले पनि खुट्टा हल्लाएर बस्न पाउँदैन, नपाउनु पर्यो।
पाउँदैन, पाउनु हुँदैन। विश्वले त्यत्तिकै तरक्की गरेको छैन नि। आज विश्वलाई हेर्ने भने तपाईँ सामनेमा रहेको हाम्रो चिनलाई हेर्ने भने पनि कुनै समयमा किरा फट्याङ्ग्रा खाएर चाहिँ सबै चिनका जनताले एकजुट भएर चाहिँ तपाईँको यो आर्थिक क्रान्ति गरेर आर्थिक क्षेत्रमा चाहिँ मजबुत हुनका लागि अगाडि बढेकै कारण आज चिन बनेको छ। भारतलाई पनि हेर्ने भने तपाईँको कृषि क्षेत्रमा अत्यधिक रूपमा चाहिँ लागि परेको कारण आज भारत छ भने हामी नेपालीलाई चाहिँ खुट्टै हल्लाएर मात्रै खानुपर्ने, गफै मात्रै छाड्नुपर्ने, काहीँ एउटा चाहिँ एउटाले बोलायो भने सामाजिक सञ्जालले बोलायो भने 100 जना गरेर गएर त्यहाँ जिन्दाबाद र मुर्दाबाद नारै लगाउनु पर्ने, यो बानी कहिलेसम्म रहन्छ? यस्ता खालका मान्छेलाई पनि यहाँको लोकप्रिय मिडिया मार्फत म के भन्छु भने तपाईँ सबभन्दा पहिले आफूले कला र सिप सिक्नुहोस्, आफू उद्यमशील बन्नुहोस्, अनि तपाईँ काम गर्ने लायक बन्नुहोस्, अनि अरूलाई चाहिने लिडरसिप त दिएर हिँड्नुहोस्। आज
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन।
हजुर
तपाईँले सार्वजनिक फोरममै भन्नुहुन्छ कि यहाँ व्यक्ति विशेषका कानुन नेपालमा बने भन्नुहुन्छ होइन, त्यो के हो?
एकदम एकदम
तपाईँले भन्न खोज्नु भएको के हो? समग्रताको कानुन भने के हो?
होइन। अब यस्तो छ, सबैको पहुँच हुने गरी, सबैलाई सरलता हुने गरी, सबैका सल्लाह सुझावहरू लिएर बन्ने कानुनलाई चाहिँ नि जनकानुनहरू भनिन्छ होइन। मलाई जे मन लाग्यो त्यही बनाएर तपाईँलाई लाद्नुको कारण त्यो चाहिँ त्यसलाई के भनिन्थ्यो योभन्दा अगाडि भने तानाशाह भनिन्थ्यो होइन। त्यस्तो खालको प्रविधि हुन्थ्यो। त्यस कारणले हामीले जननिर्वाचित गरेर पठाइएका हामीले पठाएका चाहिँ हाम्रा चाहिँ प्रतिनिधिहरूले सबैको सबै खाले, हुन त अब प्रतिनिधिहरूलाई पनि अब उद्योग र व्यवसायतिर त्यति जानकारी छैन होला, किन नभए त संसदमा बहस हुन्छ नि, हामीले बेरोजगारलाई चाहिँ रोजगार दिनुपर्छ, हामीले उद्योगमा उत्पादनमा ध्यान दिनुपर्छ भनेको त संसद भवनमा त बोलेको सुनिँदैन।
त्यो अहिले पनि छ।
उद्योगी व्यवसायीहरू कहाँ छन् खोजिनुपर्छ, तिनलाई चाहिँ सरल ढङ्गले गरेको गर्नुपर्छ त भनेको सुनिँदैन। हावा गफ मात्रै छाँटेको देखिन्छ त्यहाँ त। त्यस कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ नीति नियम ऐनहरू बन्दाखेरि सबै एउटा चाहिँ व्यवसायहरूका आवाजहरू, उद्योगीहरूका आवाजहरू होइन पुग्ने गरी र तिनलाई सहज ढङ्गले चाहिँ एउटा समन्वय हुने गरी र हामी जस्ता महासङ्घहरू सङ्घहरूसँग एउटा समन्वय गरेर के छन् त राय सल्लाह सुझावहरू भनेर लिएर चाहिँ बनेको कानुन चाहिँ सबैको भयो। होइन भने तपाईँ र म मात्रै 5 जना, अरू 2 जना राखेर 5 जना बस्यौँ, एउटा राम्रो खालको स्टार होटलमा गयौँ, एकछिन बस छलफल गरौँ, यसो गरिदिउँ न है भन्यौँ, एउटा कानुन बनायौँ, पास गऱ्यौँ, जसलाई जे मन जसरी इच्छा लाग्यो त्यसरी गऱ्यौँ। त्यसरी बनेको कानुनहरू चाहिँ सर्वमान्य भएन भनेको हो।
सबैलाई समेटेर त बनाउन सकिन्न नि,
सकिन्छ, किन सकिन्न?
कसरी सकिन्छ?
हामीले चाहिँ तपाईँको चाहिने प्रतिनिधि 3-4 तहका निर्वाचन गऱ्यौँ, जनताले भोट दियो, जनताले चाहिँ आवाज सुन गर्यो, जनताले चाहिँ यो बनाउनु पर्छ भन्यो भनेर सरकार बनाउन सक्यौँ भने अब तिनै सरकार बनेका हाम्रा चाहिँ प्रतिनिधिहरूले जनतासम्म गएर भनौँ न के चाहिँ आवश्यकता छ त भनेर सङ्कलन गरेर गर्न सकिन्न? सकिन्छ, नसक्ने कुरो केही छैन, तर गर्ने सक्नु पर्यो, जानु पर्यो। यदि हामीले नेपाललाई समृद्ध बनाउने हो भने, हामीले चाहिँ अहिले सरकार ल्याएको समृद्ध सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने त यहाँ सबभन्दा तल त तल झर्नु पर्यो, तल झर्नु पर्यो। मैले कहाँ झर्नु पर्ने हुन्छ भने सबभन्दा पहिले हाम्रा युवाहरूलाई यहीँ दक्ष बनाउनु पर्यो, तालिमको व्यवस्थापन गर्नु, ठाउँ ठाउँमा तालिममा रोजगारमा चाहिँ कसरी सिर्जना गर्ने भन्नु पर्यो, हरेक क्षेत्रमा उत्पादनमूलक वस्तु ठाउँहरूमा चाहिँ लगानी गर्नु पर्यो होइन। दात्री निकायहरूसँग लगानीको एउटा चाहिँ हामीले चाहिँ माग गर्दाखेरि त्यस्ता खालको ठाउँमा लगानी गर्नुपर्छ भन्नु पर्यो। अनि यहाँ रहेका साना उद्योग साना व्यवसायहरूलाई प्रोत्साहन गर्नु पर्यो, उनीहरूलाई अझै अगाडि बढाउनका निमित्त चाहिँ कोर्डिनेसन एउटा समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो, अनि अगाडि बढिहाल्छ नि।
तपाईँहरू जस्ता व्यवसायीले समृद्धिको लागि अगाडि बढ्दा आफ्नो जिम्मेवारी, आफूले पुर्याउनु पर्ने दायित्व लगायतका पाटो कसरी सहयोग गर्न सक्नुहुन्छ?
मैले सबभन्दा पहिले समृद्ध मुलुक, हाम्रो मुलुक एउटा विकासमा गएको हेर्न चाहन्छु। त्यस कारणले त्यो चाहे अन्तर्गत हामी उद्योगी व्यवसायीहरूले पनि सरकारका हरेक भिजनहरूमा कामहरूमा खबरदारी गर्दै, सरकारका हरेक भिजन र कामहरूमा खबरदारी गर्दै हामी एउटा चाहिने अर्थतन्त्रको ठुलो टेवा मेरुदण्ड बनाउन हामी पनि सहयोग गर्न सक्छौँ, साथ दिन सक्छौँ।
राम्रो बाटोमा साथ दिनु पर्यो।
त्यस कारणले हामी त्यसो गर्दै एउटा चाहिँ हामीले साथ दिँदै आम उद्योगी व्यवसायीहरूलाई चाहिँ हामीले यो माध्यमबाट जानुपर्छ, यो बाटोबाट जानुपर्छ भनेर हामी अगाडि बढ्न सक्छौँ र सरकारलाई हामीले साथ दिन सक्छौँ। हाम्रो फुल्ली सरकारलाई साथ छ। सरकारले ल्याएका भिजनहरू र सकारात्मक सोच र सकारात्मक चिन्तन हाँसी त हामी पनि जोडिन्छौँ। निजी क्षेत्रको यो एउटा रहन्छ। त्यस कारणले हामी सबै मिलेर देश बनाउने हो, हामीले नै मिलेर देशलाई एउटा समृद्ध यही पालामा बनाउने हो। अहिले बनाइएन भने कहिले बनाउने? तपाईँ हामी सबै लाग्नुपर्छ यसमा, मिडियाकर्मी लाग्नुपर्छ, उद्योगी लाग्नुपर्छ, व्यवसायी लाग्नुपर्छ, अनि कृषि क्षेत्र लाग्नुपर्छ। सबै चाहिँ नेपाली जनता मिलेर हाम्रो नेपाललाई एउटा समृद्ध बनाउनुपर्छ र विश्वको सामनेमा 21औँ शताब्दीमा जस्तो हामीले चाहिँ एउटा चाहिने हाम्रो मुलुकलाई जजनाको रूपमा लैजानुपर्छ। आज हामीले हाम्रा टोटल युवाहरूलाई यहाँ रोजगार दिन सक्ने मात्रै नभइकन हामीले विश्वका युवाहरूलाई यहाँ रोजगार दिने र हामीले चाहिँ विश्वमा हामीले चाहिँ यहाँ उत्पादित वस्तुहरूलाई चिनाउन सक्ने हामीमा क्षमता हामी राख्नुपर्छ र आम उद्योग व्यवसायीले चिन्नु पनि पर्छ।
तपाईँहरू यो सुन्दर नेपाल बनाउने सरकारको जुन परिकल्पना छ त्यसमा चाहिँ एउटा सिस्टममा हाल्दा यहाँ व्यापारी उद्योगी व्यवसायी बिच नै रोही कराई रहन्छ क्या, एउटाले एक थोक भन्छ अर्कोले त्यसैलाई विरोध गर्छ, यस्तो अवस्था पनि यहाँ देखिएको छ।
हजुर,
खास यस्तो नगरी अगाडि बढ्न सकिन्न?
सकिन्छ। त्यस्तो रोइकराई नभएको होला, केही कुराहरू नमिलेका कारण यी कुराहरू मिलेका छैनन् भन्न त पाइयो नि। त्यस कारणले गर्दाखेरि ती कुराहरू जगजाहेर भएर निक्लेको हुनसक्छ भाषामा र बोलीमा
तपाईँहरूको यो भन्सारकै, तपाईँले अघि भन्सारकै कुरो गरिन त यो न्यून विजयीकरण र अधिक विजयीकरण सँगसँगै छ क्या।
छ।
व्यवसाय त्यही व्यवसाय हुन्, कसैले न्यून भन्छ कसैले अधिक भन्छ क्या।
एकदम एकदम।
अब सरकारले के गर्ने त त्यति बेला?
अब सरकारले चाहिँ सरकारले सरकारको ढुकुटीमा कसरी बेसी पैसा आउँछ त्यो एउटा नीति रणनीति गर्नुपर्छ। त्यसो गर्नलाई हामीले चाहिँ भन्सार शून्य बनाउनुपर्छ र त्यसको दायरा बढाउनुपर्छ। समृद्ध मुलुक बनाउनका निमित्त, राष्ट्रियताका निमित्त हामी चाहिँ एकजुट हुन पनि तयार छौँ र हामी कति बेला नै पनि हामी चाहिँ अगाडि बढ्न तयार छौँ। सरकारले आवाज दिएको बेलामा निजी क्षेत्र साथ दिन्छ।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले साना मझौला व्यवसायीका कुरा र समग्र देशको व्यापार व्यवसायको विषयमा कर्पोरेट टकमा चर्चा गऱ्यौँ। आजको लागि कर्पोरेट टक यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।